कहिलेकाहीँ आफन्तहरूले आफूलाई नबुझिदिँदा आफैमा दुखी हुनु स्वाभाविक हुन्छ भने फेरि आफैलाई बुझिदिने क्षमता नभएका आफन्तहरूको दयनीय अवस्थाप्रति पीठ लागेर आउनु पनि अस्वाभाविक चाहिँ होइन। प्रभुलाई धन्यवाद होस्, यस देशमा रहेका हामी नेपाली इसाईहरू पनि हाम्रो आफ्नै धार्मिक सहिष्णुताका कारण अनेकतामा एकताको अनुपम उदाहरण बनेका छौँ। तापनि विगतमा हामी इसाईहरू सरकारी तहबाट ओझेलमा परेका थियौँ, तर हिँड्दा हिँड्दै हिँड्दै गरेको भरियाले बिसाउने चौतारी देख्दा मात्रै पनि भारीसँगै नाच्न खोजे झैँ विगतका दिनहरूमा सरकारी तहबाट ओझेलमा परेको हुँदा हुँदै पनि हामी नेपाली इसाईहरूमाझ अचानक झरीपछि लागेको घाम झैँ देशमा सुशासन र सुव्यवस्थामा बहुमतको सरकार रहेको हुँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। पोख्ने ठाउँ नपाएर भित्रभित्रै निस्सासिएका मेरा अन्तस्करणका विचारहरू आज यसरी खुल्लम रूपमा वर्तमान सरकार समक्ष पोख्न पाउँदा अत्यन्तै खुसी लागेको छ। आज मैले पाठ गर्न लागेको कविता पवित्र धर्मशास्त्र बाइबलमा उत्पत्तिको पुस्तकको 2 अध्यायको 8 र 15 पदमा आधारित छन्, जहाँ परमेश्वरले मानिसलाई सृष्टि गरे पश्चात उहाँले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनुभयो र उहाँले बनाउनु भएको मानिसलाई त्यही बगैँचामा राख्नु भएर भन्नुभयो, यो बगैँचाको गोडगाड र हेरचाह तिमीहरू आफैले गर। यसको अर्थ यही हुन जान्छ कि हामीहरू बसेको ठाउँको हेरचाह र गोडगाड चाहिँ हामी आफैले गर्नुपर्ने हुन्छ। आज परमेश्वरले हामीलाई दिनुभएको यो प्रकृतिले भरिएको सुन्दर देश नेपाल, जुन देशलाई एक झलक मात्र हेर्न पनि संसारका धनी धनी मुलुकहरूबाट मानिसहरू लाखौं लाख खर्च गरेर आउने गर्दछन्। आज हामीले यो प्रकृतिलाई कसरी बचाइरहेका छौँ? कतै प्रकृति रोइरहेको त छैन? यिनै प्रसङ्गलाई अँगालेर जब जब म विचारको अथाह गहिराईमा डुब्दै जान्छु, तब मेरो इसाई हृदयको अन्तस्करणबाट प्रस्फुटन भएका शब्दहरूलाई अर्थात् पुकारलाई मैले एउटा कविताको रूपमा सजाउने प्रयास गरेको छु। तरै पनि म यसलाई कविता नभनेर एउटा आह्वान भन्न नै रुचाउँछु र यी शब्दहरूलाई म त्यस बेलासम्म दोहोऱ्याइ नै रहनेछु जबसम्म राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू राष्ट्र निर्माणमा एक भई जुट्दैनन्। म अब कविता पाठ गर्नेछु। मेरो कविताको शीर्षक छ प्रकृति रोहिरहेछ। पूर्व छुटीसँगै बिउझने मेरो स्वर्णिम हिमाल किन हो कुनी आज भोलि त फोहोरको थुप्रोमा निदाएको बहुला झैँ लामो निन्द्रामा घुरिरहेछ, कहिले नउठ्ला भने झैँ गरी। परदेशीले आई बिउझाइ देला भन्दा भन्दै दिन हप्ता महिनालाई औँलामा गन्दा गन्दै कहीँ गल्तीले ऋतु हेरफेर भएर पो हो कि मेरो बसन्त आउँदै आएन, कोइलीले मधुर लयमा गाउँदै गाएन। डाँफे मुनाल बसाई सरिसकेछन्, डाँफे मुनाल बसाई सरिसकेछन्, लाली गुराँस सुनगाभा सब झरिसकेछन्। कविको अलकापुरी आफ्नै वेदनामा रोए जस्तो, न यहाँ न त्यहाँ कहाँ कहाँ मरुभूमिको यात्री मृग तृष्णामा छटपटिए जस्तो। पुर्खाको अनमोल त्यागले रचिएको फुलबारी सानो बाबुले हेर्न नपाउँदै बेमोल बनेछ। पुर्खाको अनमोल त्यागले रचिएको फुलबारी सानो बाबुले हेर्न नपाउँदै बेमोल बनेछ। अब त बिक्रीमा राख्दा पनि किन्दैनन् होला, त्यही पुर्खाको सन्तान हो भनी नजिकै जाँदा पनि सायद अब कसैले चिन्दैनन् होला। आखिर किन यस्तो भयो? आखिर किन यस्तो भयो? खुकुरीकै भरमा विश्व हाँक्ने वीरको सन्तान कता गयो? आखिर किन यस्तो भयो? खुकुरीकै भरमा विश्व हाँक्ने वीरको सन्तान कता गयो? सायद तिमी भित्र तिमी भइदिएको भए, सायद तिमी भित्र तिमी भइदिएको भए प्रकृति यसरी रुने थिएन होला, विश्वै कहलाउने हराभरा नेपाल यसरी उजाड हुने थिएन होला। अब के गर्ने त, अब के गर्ने त भन्छौ भने पात सुक्यो, हाँगा मर्यो, काण्ड पनि सुके जस्तो छ, अलिकति माटो कोट्याई हेरे जरामा हरियोपन लुके जस्तो छ। त्यसैले हे युवाहरू हो, त्यसैले हे युवाहरू हो, अन्जुलीले भए पनि अलिकति पानी हालिदिए सायद टुसो अङ्कुराउँछ होला, हरियाली गुराँसे घारीमा झरना पूर्व सन्देशसँगै फेरि सुसाउँछ होला। पँधेरीकी साइलीलाई सम्झेर मेलपातमा साइलोले मकै भटमास लुकाउँछ होला, अझ नजिक गई निहाली हेरे इतिहासले गाँठो फुकाउँछ होला, इतिहासले गाँठो फुकाउँछ होला। धन्यवाद।